ओइ कस्तो दुख्छ है। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म आएको थिएँ घरतिर, पुरानो घरतिर। यहाँ चाहिँ एकैछिन काम गर्नु थियो कि यस्तो सफा गरेँ। यता दिदीले सबै दाउराहरू यता राखिदिनु भएको छ। अनि यहाँ त मस्त पिङ खेलिरहेको छन् कि, आजै आएको नि त हामीलाई थाहा थिएन, तर यहाँ भाइहरूले पिङ खेलिरहेको छन् कि, देख्न सक्नुहुन्छ मस्त पिङ खेलिरहेको छन्। अहिले तपाईँहरूलाई पिङ खेलेर पनि देखाउँछौँ। हुन्छ, तिहारको बेला फुलेको थिएन, तर अहिले हेर्नु न पुरै झप्पै भएको छ यो फुल। जे होस्, काम लाग्ने बेला फुलेन होइन, अहिले फुलिरहेको छ। मम्मी हेलो।
हेलो भाइ।
केही भन्नु न।
हेलो भाइ, म अब बजार गर्न जाँदैछु अनि यहाँ यसो काम गरौँ भनेर आएको। ठिकै छ, अब सबै काम गरियो भ्याइयो, अब व्यापारतिर जाँदैछौँ। ल जाऊँ भाइ।
अब मम्मी बजार गर्न जानु भयो कि सामान किन्नको लागि, त्यही नै। अब मम्मीलाई म बस ट्रकसम्म छोडिदिन्छु। चाहिँ म मम्मीलाई लिएर हिँडेको, अब मम्मीलाई म पुरानो बस ट्रकसम्म छोडिदिन्छु भनेर के, किनभने अब फेरि बाइक छैन, मम्मीलाई त्यहाँ हाइवेबाट फेरि बस के चढ्नु भन्ने, अनि प्लस नास्ता पनि लिएर आउन भन्नुभएको थियो दिदीले। हेर म अब नास्ता पाएछु भने चाहिँ नास्ता पनि लिएर जान्छु, उहीँ बसेर खाने भन्नुभयो कि दिदीले चाहिँ। त्यही भएर जे होस् यहाँनिर चाहिँ बस्न बहुत रमाइलो लाग्थ्यो कि। पहिला हामी यता बस्थ्यौँ, अनि त्यसपछि हुन्छ नि खेततिर जान्थ्यौँ, दाइ दिदी म भएर खेतबारीतिर जान्थ्यौँ, डुल्थ्यौँ साँझतिर होइन, गर्मी हुन्छ नि त, त्यही भएर साँझ साँझतिर डुल्न जान्थ्यौँ। तिनी यादहरू आउने कि यतातिर आउँदाखेरि चाहिँ। जे होस् ठ्याक्क त्यही यहाँ बाटो त पुरै ब्लक गरिदियो त, जे होस् हुन्छ नि पछाडिबाट जान मिल्ने रहेछ। फेरि के गर्नु ए पसलै ल्याएर राख्नु लगाएको रहेछ। यो पुललाई चाहिँ ब्यान गरिदिएको कि, त्यही भएर यो पुल मात्र छ। त्यो पुलमा चाहिँ हुन्छ अझ त्यो बिच बिचको फैलाहरू हुन्छ नि, त्यो पनि छैन कि। एकचोटि हामी हुन्छ नि माथि चढेर पर्हाल नागेर गएको के फर्स्ट टाइम, तर त्यस्तो रहेछ। त्यसपछि हामी गएनौँ कि। फाइनल्ली हामी हाइवेमा नि आइसक्यौँ। अब यहाँबाट लगभग लगभग लाग्छ कि 10-15 मिनट जति, त्यसपछि मम्मीलाई छोडेर फेरि म फर्किनुपर्छ कि। त्यही छ मेन कुरा चाहिँ। अब यहाँदेखि म जानुपर्छ राइट साइडतिर, होइन म बाइकमा छोडिदिन्छु। मम्मीले फेरि हुन्छ नि गाडीमा जाऊँ भन्नुभएको थियो, अब मसँग होइन बाइकै छ, त्यही भएर मम्मीलाई बाइकमै छोडिदिन्छु भनेर। गाडीमा नि के भिडभाड हुन्छ होइन। त्यो यहाँनिर हेर्नु कस्तो खुल्ला खालको बाटो, यहाँनिर उकालो छ, सर्र के हुन्छ नि उकालो छ, अनि त्यसपछि हुन्छ भिड भएन भने फेरि कुदाउन नि मजा आउँछ कि यो उकालोमा। अगाडि एउटा टिप्पर गयो, त्यो टिप्परले बहुत धुवाँ फालेको के। अब जे होस् पछाडि गाडीहरू नि आइरहेको छ, अलिक थोरै स्पिड त लानुपर्छ कि उकालोमा होइन, कति सोलो सोलो मात्रै हिँड्ने। अब यहाँबाट सुरु हुन्छ जङ्गल। अब त्यो यतासम्म हल्का तातो तातो फिल भएको थियो, अब यहाँनिर फेरि चिसो चिसो हावापानी चल्छ कि, किनभने ठ्याक्क जङ्गलको तलबाट हिँड्नुपर्छ नि त। यहीँ सुरु भइसक्यो, कति छिटो के हुन्छ नि भन्ने बित्तिकै चिसो हावा एक्कासी आइरहेको के। जे होस् अब यहाँबाट जङ्गलै जङ्गल हुँदै जाने हो कि, लगभग लगभग 3 मिनट जति हिँड्नुपर्छ होला जङ्गलै जङ्गल हुँदै। अनि त्यसपछि फेरि 2-3 मिनट हिँडेपछि मम्मीको डेस्टिनेसन आइहाल्छ, अनि मम्मीलाई छोडेर फेरि म फर्कन्छु। यहाँनिर कस्तो आनन्द छ के, गरिब महिनामा हुन्छ नि बाइक चलाउँदा चलाउँदा थाक्यो भने बस्ने ठाउँ छ कि यहाँनिर चाहिँ। यहाँनिर हो बासुकी नागको मन्दिर, एकचोटि हरेन आनौँ होइन। यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ तिनवटा हो कि चारवटा मन्टो भएको नाग भेटेको के, अनि त्यही भएर यहाँ मन्दिर सन्दिर बनाएको। यो टिप्परले अघि कति धुवाँ फालिरहेको थियो, अहिले त धुवाँ नै फालेको छैन। अघि उकालोमा भएको भएर रहेछ कि धुवाँ फालेको, अहिले त जे होस् हुन्छ नि सल्लै यहाँ। जे होस् टिप्पर एकदम लोड हुन्छ, त्यही भएर कस्तो दब्बेर हिँड्छ कि बाटोमा एकदम सुल्ल टाइपको नि होइन। डाँडा पनि कटिसक्यो। अब अहिले हामी आइसकेको फेरि फुलबारीनिर। यहाँ अगाडि एउटा पुल छ, त्यो पुलबाट कस्तो राम्रो सिन देखिन्छ कि, देखेछ भने चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु। तर आज हुन्छ नि डाँडाहरू एकदम ढाकिया के कुहिरो लाएर। हेर्नु यो टिप्परले कस्तो धुवाँ फालेको थियो, कुदायो भने त धुवाँ फाल्ने रहेछ लास्टै। यही नै यो पुल, जे होस् अहिले अलिक भिड छ क्या, त्यही भएर अलिक देखाउन नि कस्तो गाह्रो गाह्रो भएको छ। यता खोलाहरू छ के, मस्त खोलाहरू छ, त्यही नै हो। अहिले त्यो डाँडाहरू त सबै ढाकियो, त्यही भएर नदेखेको। मम्मीले चाहिँ नास्ता खाने पैसा दिन लानु भएको छ कि, चाहिन्न त्यत्रो।
नास्ता लिएर जाएको त्यही भएर
ल ल। गाइज फाइनल्ली मैले मम्मीलाई छोडेर पनि हिँडिसकेँ। अब चाहिँ अलिक कुदाएरै जानुपर्छ कि, अघि मम्मीलाई लिएर हिँडेको थिएँ। यहाँनिर हो कि तपाईँहरूलाई सिन देखाउँछु भनेको, अघि देखाउन पाएँ कि पाएन। यो हो कि खोला टक्क होइन, देख्न सक्नुहुन्छ मान्छेहरू कति धेरै नुहाइरहेको छन्। अलि भिड छ कि, त्यही भएर नि हुन्छ नि देखाउन गाह्रो हुने कि। दिदीले नास्ता लिएर आइज भन्नुभएको थियो, नास्ता लिएर आउने ठाउँ पो कताबाट हो भन्ने कुरो भयो कि अहिले त। होस् अब फेरि म जङ्गलनिर आइसकेको हुँ। अब जङ्गल हुँदै म सिधै आइपुग्छु कहाँनिर भन्दाखेरि चाहिँ मेन हाइवेनिर, हाइवेबाट म पुग्छु घर। त्यही नै हो गाइज, अब म तपाईँहरूसँग घर गएर भेटौँला। सो गाइज अहिले चाहिँ म घर पनि आइसकेँ, अनि घर बाइक त्यहाँ राखेको छु, दिदी यहाँ झुन्डिनु भयो।
किनभने चाहिँ मैले नास्तै लिएर आएन कि। अहिले फेरि हुन्छ नि दिदीसँगै गएर राम्रो ठाउँमा गएर खाने भन्ने सोचेर हो कि माथितिर गएर, त्यही भएर नि लिएर आएन। फाइनल्ली मैले मम्मीलाई छोडेर पनि आएँ। अनि आउँदाखेरि दिदीले मस्त सफा गरेर बस्नुभएको छ। अनि त्यहाँ त मस्त पिङ खाली छ कि, अब एकैछिन हामी मस्त पिङ खेल्न जान्छौँ। अहिले चाहिँ यहाँ बजेको 2:30 र सबै काम भइसक्यो कि। यहाँ पानी आएको थिएन, अब त्यो पानी जोड्नु थियो, अङ्कलले पानी जोडेर नि जानुभयो। दिदी पानी जोड्ने बित्तिकै मुख धुन सुरु भइसक्यो। यहाँ र यहाँ र एउटा यता सकेट जोड्नु भयो कि, यहाँ खाल्टो हो। अब यो खाल्टोलाई फेरि पाइपलाई पुरेर फेरि हावा हामी जानुपर्छ। अन्त कस्तो गर्छ ए, तर टोक्ला जस्तो छ कि डेन्जर छ होइन।
हात ल्याऊ, हात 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 ल्याऊ।
ल गाइस फाइनली हामी पिङ पनि पाइसक्यौँ। ओए यहाँ कस्तो दुख्छ यसमा बस्दा त। हुन्छ कुकुर आयो के, यो कुकुर झन् आयो। ल ल ल ठिकै रहेछ कि, म डराएर रहेछ होइन, ज्ञानी रहेछ होइन।
यसलाई बसेर है।
ल दिदी खेल्नुहुन्छ कि, तर यहाँ बस्दाखेरि बहुत दुख्छ कि, त्यही भएर अनि त्यहाँ अङ्कलहरू हुन्छ नि यो दिदीले दिमाग लाउनु भएछ कि। ल ल धकालिदिन्छु कि।
ल।
पिङ खेल्नु भयो मस्त लगाएर दिदी बरु मच्किन जान्नुभयो क्या, मलाई कस्तो रिगाटा लाग्छ त्यही भएर। तर यो कुकुर हेर्नु न कस्तो ल आइज नटा कुन्चुले, अलिक डर लाग्दो जस्तो थियो तर डराउनु कि।
मच्काउनै सक्दैनस् क्या।
पिङ त खेलेको तर मचाउनै सकेन कि मैले त, त्यो भएर आनन्द एकैछिन मस्त हावा हेरेको छु। अनि यहाँ आएको छन् छिमेकी भाइ, हेलो गरिदेऊ।
दाँत खसेको।
सो गाइज अहिले मस्त पिङ खेलेर नि आइसक्यौँ, तर मलाई रिगाटा लाग्छ कि त्यही भएर म त्यस्तो खेल्दिनँ। अब यो खाल्टो पुर्नु छ कि, यो खाल्टो पुरेर हामी जान्छौँ घर। हुन्छ यहाँ पनि पुरिदिइसक्यौँ। हुन्छ पुरै उहाँ परसम्म, उहाँबाट उता पनि होला सायद, अब उहाँ देखिन्न होइन। जोस एकदमै रमाइलो, प्योर गाउँ यसलाई भन्छ कि। यहाँनिर कुलो, अहिले त जे सुकेको रहेछ कि, यहाँनिर कुलो छ, यहाँनिर ठ्याक्क जम्प गर्नुहुन्थ्यो तर अरूको बारीमा होइन के जम्प गर्ने। अनि यो पुरै अडरै अडरको जालो, अनि यो पुरै हेर्नु हरियो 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 उहाँ परसम्म लगभग लगभग एउटा गरा यस्तो भयो नि, त्यस्तो यहाँ छ होला कि 10-15वटा गरा पछि बल्ल त्यो देखिएको हो कि। हामी त्यहाँबाट पनि हिँडिसक्यौँ। जे होस् हुन्छ नि आनन्द हरियाली कस्तो आनन्दको थियो कि, त्यही भएर आनन्द एकैछिन त्यहाँ पनि बस्यौँ। अब चाहिँ हामी जान लाग्यौँ घर। जे होस् हेर्नु न यता सर यो पुरै खेतको लागि कुलो हो कि, गाडी पनि आउनु रहेछ यतातिर त, यस्तो साँघुरो बाटो छ फेरि हुन्छ नि। म त गाडीहरू आउन्न होला भनेको थिएँ, ठुलो गाडीहरू आउने रहेछ तर यतातिर हुन्छ हुन्छ त्यहाँ हुन्छ ड्रागन फ्रुटहरू लगाएको, ऊ त्यहाँनिर ड्रागन फ्रुट हो, त्यो ड्रागन फ्रुटहरू लगाएको हो कि। जे होस् हुन्छ नि कस्तो के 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 गरेछन् गरेछन् भित्रभित्र बसेर होइन, मान्छेहरूले पैसा कमाउनलाई धेरै बाटो गरेछन् क्या। भन्ने हुन्छ पुरै खेतीबारीहरू, मान्छेहरू कति धेरै बस्छन्। ल गाइज अहिले चाहिँ म आउनु लाग्यो घरतिर लगभग लगभग यहाँदेखि अब मलाई 5 मिनट लाग्छ होला कि घर पुग्नको लागि, त्यसपछि म पुग्छु घर। जे होस् हुन्छ नि घर पुग्नभन्दा पहिला पनि कति राम्रो राम्रो देख्न पाइन्छ कि सिनहरू। ल देख्न सक्नुहुन्छ पुरै यता पनि पुरै गाउँै गाउँ छ, यता पनि पुरै गाउँै गाउँ छ, खेती नै खेती, जताततै खेती नै खेती हुन्छ कि यतातिर। अब यहाँदेखि लगभग लगभग 5 मिनट माथि जानुपर्छ, त्यसपछि फेरि सबै सफा हुन्छ, देख्नै पाइन्न खेती सेती गरेको। अब यहाँनिर छ नि लास्ट हो कि यो खेतको बारीहरू, यहाँदेखि तपाईँहरूले देख्नै पाउनुहुन्न खेतको बारीहरू। ल गाइज फाइनल्ली म आइसकेको हाइवेमा। अब त लगभग लगभग यहाँदेखि 2 मिनट हो कि, 2-3 मिनट हो, त्यसपछि म सिधै पुग्छु घर। त्यही नै हो गाइज, अब म पुग्नलाई घर पुग्नलाई लगभग 1-2 मिनट लाग्छ होला, म घर पुग्छु, घर गएर भेटौँला, bye bye. So guys this is the next day. हिजो चाहिँ मस्त घर आएर भिडियो एडिट गरेर हुन्छ नि 2-3 घन्टा भिडियो एडिट गर्दा नि भ्याइएन के, अनि सुत्दै थिएँ किनभने साँझ भइसकेको थियो। त्यसपछि फेरि अहिले भिडियो एडिट गरेर अहिले मस्त खोलातिर आइरहेको छु कि, किनभने भिडियो एडिट गर्दा गर्दा आँखा कस्तो पाटेको हुन्छ नि त, त्यो भएर मस्त फ्रेस हुनलाई खोलातिर आइरहेको छु। देख्न सक्नुहुन्छ आजको भ्यू पुरै सुनसान छ के, कतै हल्ला छैन कि जात छैन कि, सबै सुनो छ। त्यही भएर म एकैछिन यहाँ आइरहेको थिएँ। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ by.
Hold me close till I get up. Time is barely on our side.
होइन मम्मी
बाई।
केही भनिदिनु न, केही भन्नु न, जसले पनि देख्नुभयो युट्युबलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु।
के भन्नु, के भन्ने ल युट्युबलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। ल बाई बाई छ।
I don't wanna waste what's left. The storms we chase are leading us,